दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। 28 दिनपछि चुनावको मिति तोकिएको छ। यो चुनावबाट नेताहरू भाग्दैछन्, खास गरेर पुराना राजनीतिक दलका नेताहरू। भाग्नुपर्ने कारण के आयो सबैले बुझेको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देशव्यापी रूपमा जो जनलहर सिर्जना भएको छ, यो जनलहरबाट त्रसित छन् पुराना राजनीतिक पार्टीका नेताहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा विदेशी शक्तिहरूले यो जनलहर ल्याइदिए। नयाँ शक्तिको रूपमा विदेशी शक्तिहरूले यहाँ केही व्यक्तिहरूलाई उचालिरहेका छन्, कसैलाई जेलेन्स्की बनाइरहेका छन्, कसैलाई के बनाइरहेका छन्, कसैलाई के बनाइरहेका छन्। विभिन्न नामाङ्करण गर्दै पुराना राजनीतिक दलका नेताहरूलाई भ्याइ नभ्याइ छ। दर्शकवृन्द, यो राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो क्रेजलाई मध्यनजर गरेर पुराना राजनीतिक पार्टीका नेताहरूले हरेक हरकत गरे, उनीहरूको हरकत केही पनि सफल हुन सकिरहेको छैन। उनीहरूले गरेका हरकतहरू मध्येमा सबैभन्दा महत्त्वपूर्ण हरकत भयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध मुद्दाको घेराबन्दी। त्यसपछि नयाँ शक्तिहरूलाई विभाजन गर्ने कसरत। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको छु दर्शकवृन्द, कि बालेनलाई रविलाई मिल्न नदिनको निम्ति कति प्रयास भयो भन्ने कुरा जेनजी आन्दोलनको दोस्रो दिन अथवा भाद्र 24 गतेको दिन रवि लामिछानेलाई जेलबाट बाहिर निकालियो। मार्ने प्रयास भएको थियो रवि लामिछानेलाई, त्यो लाटाले पनि बुझेको कुरा हो। जेलबाट निकालेर भिडमा धकेलियो। यस्तो भिडमा धकेलियो जुन भिडबाट बच्नको निम्ति पुराना राजनीतिक दलका नेताहरूले सेनाको सहयोगबाट हेलिकप्टरबाट भाग्नु परेको अवस्था थियो। त्यो अवस्थाका बीच आफूहरू जोगिएको, आफूहरू बाँचेको अवस्था छ भनेपछि अर्कोतिर रवि लामिछानेलाई भिडमा धकेलियो। त्यो भिडमा धकेल्दा पनि रवि लामिछानेलाई असुरक्षित बनाउन सकिएन, तर आफूहरू क्रमिक रूपमा असुरक्षित बन्दै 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 अहिलेको अवस्थामा पुगेको देखिन्छ। जेनजी आन्दोलनपछि हामीले देखेको कुरा हो दर्शकबिन, नेकपा एमाले पनि विभाजित मनस्थितिमा छ। नेकपा माओवादी केन्द्र तत्कालीन अवस्थाको तेस्रो राजनीतिक शक्तिको रूपमा थियो, अहिले त्यो अस्तित्वमै छैन, अस्तित्व नामेट छ। विभिन्न वाम घटकहरूलाई जोडेर नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ। कहाँ पुग्ने हो त्यो नेपाली कम्युनिस्ट पार्टीको राजनीतिक गन्तव्य क्लियर छैन। नेपाली काङ्ग्रेस देखिएको छ, संस्थापन पक्ष र विशेष महाधिवेशन पक्ष भनेर विभाजन भइरहेको अवस्था छ। त यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोडिन नदिन, नयाँ राजनीतिक शक्तिहरूलाई छुट्टा छुट्टै अस्तित्वका साथ अगाडि बढाउन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नलागेको होइन, लागे। कुलमान घिसिङलाई कसले फुटायो देखिएको कुरा हो, हर्क साम्पाङलाई कसले फुटायो देखिएको कुरा हो। त यी फुटाएकाहरूलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले फुटाए भनेर विश्लेषण गर्दैनन् कसैले पनि, खास गरेर रवि र बालेनका विरोधीहरूले। त रवि र बालेनलाई कसले जुटायो? अन्तर्राष्ट्रिय शक्ति केन्द्रले। यो विश्लेषण छ। जुटाउँदा रवि र बालेनलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जुटायो। हर्क र कुलमान घिसिङलाई फुटाउँदा कसले फुटायो त? अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हात रहेन यहाँ। कुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हात रह्यो? यो सबभन्दा गहिरो र गम्भीर विश्लेषण हुनुपर्ने विषय हो, तर भइरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति बालेन र रवि लामिछानेलाई सकेसम्म निर्वाचनबाट किनाराकृत गर्न सकियोस् भन्नकै निम्ति नयाँ राजनीतिक शक्तिहरूलाई सङ्गठित बन्न दिएन। यसमा विदेशी शक्तिको हात छ भन्ने कुरा राजनीतिक विश्लेषकहरूले बुझेर पनि बुझ पचाइरहेको अवस्था छ। किन बुझ पचाइरहेका होलान्? यो क्रमिक रूपमा खुल्दै जाला दर्शकवृन्द। तर अहिलेको अवस्थामा कसरी फुटे कुलमान घिसिङ, कसरी फुटे हर्क साम्पाङ, कसरी फुटे, किन यिनीहरू एउटै कित्तामा जोडिएनन्, एकले अर्कालाई किन आरोपित गरिरहेका छन्, त्यो क्रमिक रूपमा खुल्दै जाला। तर अहिले समग्रमा हेर्ने कुरा के हो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर छ। यो जनलहर कसले सृजना गरिदियो त? अन्तर्राष्ट्रिय शक्ति केन्द्रले। त्यसो भए त यहाँका राजनीतिक दलका नेताहरूको नितान्त असफलताको कुरो होइन दर्शकवृन्द। कहाँ गयो लामो इतिहास बोकेको नेपाली काङ्ग्रेसको प्रभाव खोइ त? झापा विद्रोहबाट 2028 सालदेखिको त्यो सशस्त्र युद्धबाट सुरुवात भएको, अझ भन्ने हो भने त्योभन्दा अगाडिको इतिहासको दाबी गर्छ, 2006 सालमा स्थापना भएको दाबी गर्छ नेकपा एमाले। कहाँ गयो त त्यो इतिहास? अनि नेपाली कम्युनिस्ट पार्टीको पनि दाबी त्यही हो, 10 वर्षे जनयुद्धको हक यही नेपाली कम्युनिस्ट पार्टीले दाबी गरिरहेको छ। कहाँ गयो त यसको प्रभाव? यो खोजी गर्नुपर्ने विषय होइन। किन यसको प्रभाव समाप्त भयो त? दाबी गरिन्छ झापा विद्रोह पनि विदेशी शक्तिकै इसारामा भएको थियो, नेपाली काङ्ग्रेस पनि विदेशी शक्तिबाटै स्थापित राजनीतिक पार्टी हो, तत्कालीन नेकपा माओवादी पनि भारतमा बसेर नेपालमा सशस्त्र युद्ध गरेको र नेपाली जनताको ठुलो संख्याको बलिदानी गराएको यो राजनीतिक शक्ति हो र भारत भूमिमै बसेर।
13-12 बुँदे सम्झौताबाट विकसित भएको यहाँको परिवर्तन हो। यो त दाबी छ नि त, यो राजनीतिक विश्लेषण छ नि त। यो होइन, यो झुट हो भन्न सक्ने यहाँका राजनीतिक दलका नेताहरूको केही तथ्यसङ्गत तर्क छ, आएको सुनिन्छ दर्शकवृन्द? त्यो तथ्यसङ्गत तर्क उनीहरूबाट पनि आउन सकिरहेको छैन। त्यसकारण भारतको स्वार्थमा यहाँ जति पनि परिवर्तन हुँदै आए, चाहे हामीले 2007 सालको परिवर्तन भनौँ, 2036 सालको परिवर्तन भनौँ, 2047 सालको परिवर्तन भनौँ, 2062-63 को परिवर्तन भनौँ, प्रत्येक परिवर्तनमा भारत लगायतका अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, जो भूमिकामा नेपालका राजनीतिक पार्टीका नेताहरू त गम्भीर रूपमा उपयोग भएका छन् नि त। सबै राजनीतिक दलका नेताहरूले आफ्नो छातीमा हात राखेर इमान्दारिता साथ घटनाक्रमको विश्लेषण गर्नुहोस् त। 2007 सालको राजनीतिक परिवर्तन के नेपालका राजनीतिक दलका नेताहरूको राष्ट्रवादी चिन्तन धारबाट भएको हो? होइन। भारत भूमिमै सम्झौता भएर आएको थियो, जसको कारणबाट भारतले कति लाभ प्राप्त गर्यो। तत्कालै नागरिकता विधेयकलाई संशोधन गर्न पठाइयो र भारतीय नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउने बाटो खोलियो। त्यसपछि 2017 सालको राजा महेन्द्रको कदम भनौँ, त्यो राजा महेन्द्रको कदमको बेलामा कालापानी क्षेत्रमा भारतले आफ्नो सैन्य क्याम्प राख्ने अधिकार कसरी प्राप्त गर्यो, के को लागि? हामीले यो पनि लेखाजोखा गर्न पर्ने विषय हो। कहाँ चुक्यो नेपाल त्यो बेला? चुकेकै छ। 2036 सालको कुरा गरौँ, 36 सालको परिवर्तन पनि ढोक्कैमा आइपुगेको थियो अथवा दलीय स्वतन्त्रता आइसकेको थियो, बहुदल वा सुधारिएको पञ्चायती व्यवस्था, जनमत सङ्ग्रह गराइयो। यो जनमत सङ्ग्रहको निम्ति पनि भारतको दबाब थियो, जनमत सङ्ग्रह गराइयो। भारतकै सहयोग र भारतकै दबाबबाट तथाकथित सुधारिएको पञ्चायत भनेर पञ्चायती व्यवस्थालाई नै विजय गराउने काम भयो। त्यसपछि 62-63 को आन्दोलनको जग कहाँबाट बस्यो? अथवा अझ 46-47 को आन्दोलन तत्कालीन अवस्थामा गणेश मान्जी क्षेत्र पार्टीको चाक्सीबारीमा उहाँकै आँगनबाट भारतका नेता चन्द्रशेखरले यहाँका राजालाई ललकार्दै कोही भी व्यक्ति भगवान बन्ने का दुस्साहस नगरे भनेर ललकारेका थिए। छिमेकी देश भारतका राजनीतिक पार्टीका नेता नेपाली भूमिमा आएर नेपालका राजालाई त्यो खालको चुनौती दिँदा सबै नेपालका राजनीतिक दलका नेताहरू खुसी हुनुपर्ने अवस्था थियो त्यो बेला, सञ्चारकर्मीहरू खुसी हुनुपर्ने अवस्था थियो त्यो बेला। त्यो दलीय स्वतन्त्रताको अभाव, प्रेस स्वतन्त्रताको अभाव, अभिव्यक्ति स्वतन्त्रताको अभाव झेल्दै आएका नेपालका राजनीतिक पार्टीका नेताहरू र यहाँका सञ्चारकर्मीहरूको निम्ति भारतीय नेता आएर नेपाली धरतीमा त्यति बोलिदिनु भनेको नेपाली जनताको निम्ति, नेपाली राजनीतिक दलका नेताहरूको निम्ति, नेपाली सञ्चारकर्मीहरूको निम्ति ठुलो राहत थियो त्यो, जसको कारणबाट 46-47 सालको आन्दोलन उत्कर्षमा पुग्यो र दलहरूलाई खुला गर्न तत्कालीन राजा वीरेन्द्रलाई बाध्यता पनि भयो। दलहरू खुला भए, तर दलहरू खुला भइसकेपछि पटक पटक सत्तामा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू किन देशलाई बनाउन सकेनन्, किन जनताको आवश्यकतालाई सम्बोधन गर्न सकेनन्, किन राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन सकेनन्? यो विश्लेषण उनीहरूले गर्ने कुरा हो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले। देशलाई माथि उठाउलान्, जनताको जीवनस्तर माथि उठाउलान् भनेर सोच्दै गएका नेपाली जनतालाई झन देश धराशायी बन्दै गएको, देश गरिबीको खाडलमा जाकिँदै गएको, देश रोजगारीको सिलसिलामा विदेश निर्भर भइरहेको, खाद्यान्नको सिलसिलामा विदेश निर्भर भइरहेको, नेपाल कुनै पनि सवालमा आत्मनिर्भर बन्ने बाटोतर्फ जाने संकेतै भएन। बरु थप नेपालका प्राकृतिक सम्पदाहरू पनि विदेशीहरूको स्वार्थको निम्ति सुम्पिने काममा यी नेपाली काङ्ग्रेस र नेकपा एमाले लम्पसार परेर लागे। मैले धेरै पटक चर्चा गरेको छु कि भारतीय नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउनको निम्ति त्यही बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले नागरिकता विधेयकलाई आर्थिक विधेयकको जामा लगाएर संसदबाट पारित गरेर तत्कालीन राजा वीरेन्द्र समक्ष लालमोहरको निम्ति पठाएका थिए। तर राजाहरू तुलनात्मक रूपमा राजनीतिक दलका नेताहरूभन्दा अलि बढी देशभक्त हुन्छन् भन्ने जो दाबी राजावादीहरूको थियो, त्यो दाबीलाई बल पुर्याउने गरिकन नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले पठाएको त्यो नागरिकता विधेयकलाई राजा वीरेन्द्रले परामर्शको निम्ति भनेर सर्वोच्च अदालतमा पठाउँदा सर्वोच्च अदालतले नागरिकता विधेयकलाई आर्थिक विधेयकको रूपमा पारित गर्न नमिल्ने भनेर परामर्श दिएपछि राजा वीरेन्द्रले नारायण हिटीमा पुगिसकेको त्यो नागरिकता विधेयकलाई लालमोहर नलगाएर फिर्ता पठाएर आफूमा रहेको देशभक्ति भावना प्रकट गरिदिएका थिए। को हो देशभक्त, को छ यहाँ देशभक्त भन्ने कुरो खोजी गर्नुपर्ने विषय छ। त्यो बेला राजालाई पनि आरोपित गरिन्थ्यो, मलाई सम्झना छ, मैले पढेको पनि यो दस्तावेजहरूमा लेखिएको भेट्न सकिन्छ। अहिले तत्कालीन नेकपा मालेको दस्तावेज हेरौँ, तत्कालीन मसालको दस्तावेज हेरौँ, तत्कालीन नेकपा एमालेकै दस्तावेज हेरौँ, नेकपा चौथो महाधिवेशनका दस्तावेज हेरौँ, सबैले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट संरक्षित देशीय सामन्तवादको नाइके, विदेशी दलाल राजाप्रतिको विश्लेषण तत्कालीन कम्युनिस्ट घटकका नेताहरूको यो गम्भीर विश्लेषण थियो। दस्तावेजीकरण नै भएका थिए। देशी विदेशी शक्तिहरूबाट संरक्षित देशीय सामन्तवादको नाइके विदेशी दलाल हो नेपालको राज संस्था, यो विश्लेषण थियो। तर राज संस्थालाई बिदाबारी गरिसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले विदेशी शक्तिको स्वार्थको निम्ति पारित गर्न खोजेको नागरिकता विधेयकलाई त्यही विदेशी दलाल भनेर आरोपित राजाले असफल गराइदिए त को रहेछ त देशभक्त? देखियो, नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा राजा नै देशभक्त रहेछन् भन्ने प्रमाणित त त्यो घटनाले गरिदियो नि त। त्यसपछि यी राजनीतिक दलका नेताहरूले भारतको स्वार्थमा के गरेनन्, के बाँकी राखे? भारतीय शासक वर्गलाई खुसी तुल्याउनको निम्ति नेपालका राजनीतिक दलका नेताहरूले हरेक क्षेत्रमा आत्मसमर्पण गरेका छन्। नेपालको विकासको पूर्वाधार भनेको मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, जल सम्पदा हो। जल सम्पदाको धनी हो हाम्रो देश नेपाल। एक मात्र यदि विकासको पूर्वाधार के हो नेपालको भन्ने हो भने प्राकृतिक सम्पदा नै हो। प्राकृतिक सम्पदामा पनि जल सम्पदा सबभन्दा महत्त्वपूर्ण विकासको पूर्वाधार हो। त्यसपछि अन्य खनिज पदार्थहरू आउलान्। खनिज पदार्थको उत्खननको निम्ति हामी आफै असक्षम छौँ, हामीसँग त्यो स्रोत साधन छैन। त्यो स्रोत साधनको निम्ति हामीले वैदेशिक शक्तिको आशा गर्नु, भरोसा गर्नु स्वाभाविक हुन्छ। जल सम्पदाको उपयोगको निम्ति पनि हामी वैदेशिक शक्तिको भर पर्नुपर्ने बाध्यता हुन्छ। त भारत यस्तो अर्घेलो देश भइदियो नेपालको निम्ति, जसले जल सम्पदाको सदुपयोगको निम्ति पनि नेपालको जल सम्पदामा भारतको लगानी बाहेक अरू कसैले उत्पादन गरेको विद्युत खरिद नगर्ने भनेर भारतले राष्ट्रिय नीति नै अवलम्बन गर्यो। यसले नेपालको विकासको गतिलाई अवरोध गर्यो कि गरेन? यसबाट स्पष्ट छौँ हामी कि भारत नेपालको विकासको गतिलाई अगाडि बढ्न दिने पक्षमा छैन। अन्यथा नेपाल स्वयंले कुनै पनि विद्युत उत्पादन कुनै पनि नदीको प्रयोग गरेर आयोजना परियोजना सम्पन्न गर्छ र विद्युत उत्पादन गर्छ भने भारतले खरिद किन नगरिदिने? कुनै पनि स्रोत हामीले उपयोग गर्न सक्छौँ, हामी स्वतन्त्र छौँ, हामी सार्वभौम सत्ता सम्पन्न देश हौँ कि होइनौँ? हौँ नि त, सार्वभौम सम्पन्न हौँ हामी त। भारतको यो अवरोधबाट हामी किन प्रभावित भइरहेका छौँ त? भारतको स्वार्थ नागरिकता प्राप्ति, त्यसमा पनि हामी बाध्य भएर घिसारिन्छौँ। जल सम्पदाको उपयोगको कुरामा हामी कुनै पनि देशको सहयोग प्राप्त गरेर नेपालको जल सम्पदाबाट विद्युत उत्पादन गर्न सक्षम छैनौँ, अधिकारै छैन हामीलाई, किनभने भारतले खरिद गर्दिन्न। यही मानसिकताबाट हामी लम्पसार परिरहेका छौँ भारतसँग। नेपालमा विद्युत उत्पादन गर्न तमाम विदेशी शक्तिहरू सहयोगको निम्ति तत्पर छन्, हात पसारिरहेका छन्। त त्यो सहयोग प्राप्त गर्न भारतको अवरोधको कारणले गर्दा हाम्रा राजनीतिक दलका नेताहरू तयार छैनन्। त नेपालमा विद्युत उत्पादन गरेर भारतलाई बेच्नै पर्ने बाध्यता किन हो? नेपालमै विभिन्न खालका उद्योगहरू हामी स्थापना गर्न सक्छौँ। भारतले ती उत्पादित वस्तु यदि खरिद गरिदिँदैन भने अन्य तेस्रो मुलुकतिर हामीले निर्यात गर्न पनि सक्छौँ। भूपरिवेष्टित देश भए पनि भारत वेष्टित मात्रै त छैन, उत्तरतिर चीनसँग पनि हाम्रो खुला सिमाना छ। तमाम हाम्रो राजनीतिक दलका नेताहरूको यदि सोच हुने हो भने त्यो सोचले नेपालको विकासको गतिलाई अगाडि बढाउन सकिन्छ र नेपालको अर्थतन्त्रले काँचुली फेर्छ। नेपालको अर्थतन्त्रको काँचुली फेर्नको लागि दक्षिण र उत्तरका हाम्रा छिमेकीहरूको सहयोग, उनीहरूको सदाशयता, उनीहरूको शुभेच्छा सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। यसमा कुनै विवादै छैन। यो सानो देश छ, यी दुईटा सम्पन्न धनाढ्य र विशाल भीमकाय देशहरू छन्। यी दुईटा देशहरूको बीचमा सानो जनसङ्ख्याको सानो देश छ, भूपरिवेष्टित छ, गरिब देश छ। यो देशलाई दरिद्र देश किन बनाउँदैछन् यी दुईटा देशहरूले? यी दुईटा देशहरूको प्रतिस्पर्धा छ, हामीले देखिरहेका छौँ। अहिले पनि विभिन्न खालका चर्चा परिचर्चाहरू हामीले सुनिरहेका छौँ दर्शकवृन्द। भगौडा तिब्बतीहरू नेपालमा आएर काठमाडौँबाट गतिविधि गरिरहेका छन् भन्ने चर्चा व्यापक रूपमा छ। तथाकथित चीनको हित सोच्ने यहाँका सञ्चार माध्यमहरू जो नितान्त भारतप्रति पूर्वाग्रह राख्दछन्, उनीहरूको प्रचारमा के आउँछ त भनेपछि यी भगौडा तिब्बतियनहरूले नेपालको अन्तरिम सरकारको संरक्षणमा नेपालमा गतिविधि गरिरहेका छन् भनेर प्रचार गरिरहेका छन्। कोबाट भइरहेको छ यस्तो प्रचार? तथाकथित वाम आवरणका नेपालका नेताहरू जो आवश्यक पर्दा भारतसँग लम्पसारै पर्छन्, अमेरिकासँग पनि लम्पसारै पर्छन्, तर उनीहरूलाई देखावटी चीनको शुभेच्छुक बन्न पर्ने बाध्यता हुन्छ। यदि चीन नेपालको निम्ति निकै शुभेच्छुक हो भनेपछि मलाई एउटा सधैँभरि हुटुटी जागेर आउँछ दर्शकवृन्द। सन् 2015मा नेपाल र भारत बीच एउटा सम्झौता भयो, लिपुलेखलाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने भनेर यी दुई देश बीचमा सम्पन्न भयो सम्झौता। त्यो बेला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला। 2072 साल विक्रम सम्वतको कुरा हो यो। मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा अलिकति। त्यो बेला चीन र भारतको बीच लिपुलेखको सम्बन्धमा सम्झौता भएपछि चीनको भ्रमणमा पनि गएको थिएँ। केही सञ्चारकर्मीहरूको टोली गएको थियौँ हामी। लगभग 14वटा बैठकहरू हामीहरूले चीनमा सम्पन्न गर्यौँ। प्रत्येक बैठकमा मैले चिनिया पदाधिकारीहरूसँग सोध्ने गर्थेँ, नेपालको समेत हक लाग्ने लिपुलेख जो त्रिदेशीय सीमा बिन्दु हो, यो त्रिदेशीय सीमा बिन्दु उपयोग गर्ने सन्दर्भमा भारतको मात्र सहमतिमा चीनले किन सम्झौता गर्यो भने यो प्रश्न मैले सोधेको थिएँ। यो प्रश्नको जवाबमा चीनका पदाधिकारीहरूले 14वटै बैठकमा एउटै जवाब दिन्थे, यो टप लेभलको कुरा हो, हामीले केही पनि भन्न सक्दैनौँ। त चीनले किन यो बारेमा गम्भीरता देखाएन? त्रिदेशीय बिन्दु हो भन्ने सवालमा के चीनलाई जानकारी थिएन? तत्कालै सुशील कोइराला नेतृत्वको सरकारले टिप्पणी पनि पठाएको थियो, यो प्रतिक्रिया जनाएर चीन सरकारलाई जानकारी पनि गराएको थियो। यो त्रिदेशीय बिन्दु हो, नेपालको सहमति बिना भारतसँग चीनले सम्झौता गर्नु हुँदैन थियो, यो सम्झौता खारेज गरियोस्। यति सूचना दिइसकेपछि नेपालको हितैषी राष्ट्रको हिसाबले चीनको सत्ता पक्षले त सोच्नु पर्थ्यो नि त, यो नेपालको सहमति बिना हामीले केही गर्न हुँदैन। तर केही महिना अगाडि मात्र फेरि त्यो सम्झौतालाई अझ प्रतिबद्धताका साथ कार्यान्वयनमा लैजाने चीनको र भारतको बीचमा सहमति भयो। किन भयो त? नेपालप्रतिको शुभेच्छा हो यो? चीनले शुभेच्छा देखायो कि भारतले शुभेच्छा देखायो? कुन देशले देखाए? दुई ढुङ्गा बीचको तरुल भनेर यो नेपालको एकीकरणकर्ता नायकको रूपमा चर्चित महाराज पृथ्वीनारायण शाहले यो देशको अवस्थालाई चित्रण गरेका हुन्। दुई ढुङ्गा बीचको तरुल भन्न साथ यी दुईवटा ढुङ्गाहरू आपसमा टक्राउन खोज्दाखेरि तरुल थिचिन सक्छ। तरुल यति कमजोर अवस्थामा छ, यो सानो भूभाग, यो गरिब मुलुक, भूपरिवेष्टित अवस्थाको मुलुक, यो देशको अवस्था गम्भीर छ भन्ने संकेत त्यो दुई ढुङ्गा बीचको तरुलको व्याख्याले स्पष्ट गर्छ दर्शकवृन्द। तर यो अवस्थाबाट हामी माथि उठ्न किन सकेनौँ त? यी दुईटा देशहरूको सहयोग हामीले प्राप्त गर्न किन सकेनौँ त? मैले हिजो एकजना मित्रसँग यस्तै विषयमा टेलिफोनमा संवाद गरेको थिएँ। दुई देशबीच भारत र चीनको बीचको तरुल भनेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो, तर यो देशलाई पूर्व राजा ज्ञानेन्द्रले दुई देशको बीचको पुलको रूपमा विकसित गर्ने भनेर नयाँ अवधारणा सारेका थिए। त्यसलाई कार्यान्वयन गर्न अहिलेका नयाँ उदायका राजनीतिक शक्तिका नेताहरूले गम्भीरतापूर्वक ध्यान दिने कि नदिने? भारत र चीनको स्वार्थ आफ्नो छ नेपालमा, उनीहरूको स्वार्थलाई नेपालले ध्यान दिनु पर्यो। भारत विरुद्ध कुनै गतिविधि नेपालबाट हुन भएन, चीन विरुद्ध कुनै गतिविधि नेपालबाट हुन भएन। यो यी दुवै देशहरूको चाहना हो। तर नेपाल विरुद्ध भारतले पनि गिद्धे दृष्टि लगाउनु भएन, चीनले पनि भारतको गिद्धे दृष्टिसँग सहमति जनाउनु भएन। यो नेपालले चाहना व्यक्त गर्ने कि नगर्ने? यो चाहना व्यक्त गर्न टाउको ठाडो गराएर बोल्न नेपालका राजनीतिक दलका नेताहरू किन सक्दैनन्? को पुगेन सरकारमा? सरकारको नेतृत्वमा शेरबहादुर देउवा पुग्नुभयो, किन बोल्न सक्नु भएन? त्योभन्दा अगाडि सुशील कोइराला पुग्नुभयो, किन बोल्न सक्नु भएन? बोल्दा पनि किन छिमेकी देशहरूले सुनेनन्? भारतले किन सुनेन? चीनले किन सुनेन? लिपुलेखकै प्रकरणमा भने मैले। त्यसपछि प्रचण्ड आउनुभयो, किन बोल्न सक्नु भएन? केपी ओलीजी आउनुभयो, किन बोल्न सक्नु भएन? बाबुराम भट्टराईजी आउनुभयो, किन बोल्न सक्नु भएन? झलनाथजी आउनुभयो, माधव नेपालजी आउनुभयो, किन बोल्न सक्नु भएन त? नेपालको हितको निम्ति। कालापानी नेपालको भूभाग हो, त्यो भूभागबाट भारतले आफ्नो सेना फिर्ता लैजानु पर्छ भन्न किन नसक्ने नेपालका शासकहरूले? अब यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व नेपाली जनताको आशाको केन्द्रमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदायको राजनीतिक शक्ति हो, नेपाली जनताले आशा गरेको राजनीतिक शक्ति हो। यो शक्ति यदि भोलि सत्तामा पुग्यो, दुवै देशका छिमेकीहरूबाट नेपालका राजनीतिक दलका नेताहरूले चाहने के त? नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली सिमानाको रक्षा, नेपालको विकास, नेपाली जनताको जीवनस्तर माथि उठाउने, नेपाललाई आत्मनिर्भर तुल्याउने, यो देशको अर्थतन्त्रलाई माथि उठाउने, यही होइन? किन यो चाहना व्यक्त हुँदैन त नेपालका राजनीतिक दलका नेताहरूबाट? विगतमा भएको कहिले सुनियो दर्शकवृन्द? कहिले एमसीसीमा झुकाव छ, कहिले बीआरआईमा झुकाव छ। भारतको चाहना के छ? विभिन्न नागरिकता विधेयकमा झुकाव छ, विभिन्न जल सम्पदाका सन्धि सम्झौताहरूमा झुकाव छ, तर नेपालको हितको सवालमा पुराना राजनीतिक दलका नेताहरू किन चुइक्क बोल्न सकेनन्? किन?
एउटा पत्राचार गर्न सकेनन् कालापानीबाट भारतीय सैनिक क्याम्प हटाऊ भनेर। संसदबाट पारित गरे चुच्चे नक्सा भनेर। त्यो चुच्चे नक्सालाई कार्यान्वयन गर्नको निम्ति त भारतले हाम्रो नेपालको भूमि छोड्नु पर्यो नि त पहिला। संसदबाट पारित गरेर मात्र हुन्छ, नेपाली नोटमा प्रकाशन गरेर मात्र हुन्छ, किन बोल्न सकेनन्? यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतीक्षा हो। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचित भयो, जनताबाट अनुमोदित भयो भने सत्तामा पुग्छ, कुनै विवाद छैन। सत्तामा पुग्यो भने रवि लामिछाने र बालेन शाहहरूले आफ्नो कार्यकक्षमा, रवि लामिछानेले आफ्नो सञ्चार कर्मीको भूमिकामा क्रियाशील रहँदा न्युज 24 र ग्यालेक्सी 4K टेलिभिजनका कार्यकक्षहरूमा सजाएर राखेको ग्रेटर नेपाल भारतसँग संवाद गर्नै पर्ने विषय हो। त्यही किसिमबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नयाँ संसद भवनको भित्तामा अखण्ड भारतको नक्सा सजाएर राख्नुभयो, जसमा नेपाली भूभाग लुम्बिनी र विराटनगर क्षेत्र पनि समेटेर राखियो, त्यसलाई प्रदर्शित गरियो। त्यसले नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्यो भन्ने बुझाइको आधारमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखिदिएका थिए। यसले के देखायो? सन्देश दियो। जे हैसियत थियो उनीहरूसँग त्यो हैसियत अनुसारको सन्देश त दिए नि। त्यो सन्देशले उनीहरू कति देशभक्त रहेछन् भन्ने कुरा उजागर गरिदिएका थिए उनीहरूले। भोलि यदि सङ्घीय सरकारकै नेतृत्वमा यी दुई रवि लामिछाने र बालेन शाह पुगे भने उनीहरूले त्यो भावनालाई प्रकट गर्लान् कि नगर्लान्? त्यो भावना जनताका बीचमा राख्लान् कि नराख्लान्? त्यो भावना छिमेकी देशहरूका बीचमा राख्लान् कि नराख्लान्? अथवा पुरानै राजनीतिक दलहरूका नेताहरूको जस्तै लम्पसार, उनीहरूकै जस्तो दलालीकरण, उनीहरूकै जस्तो शरीरमा खरानी घस्ने प्रवृत्ति, उनीहरूकै जस्तो भैँसी उपहारमा रमाउने प्रवृत्ति यो विकसित होला कि नहोला? यही सवालमा रवि लामिछाने र बालेन शाह पनि घिसारिएलान्। यो प्रश्न त उनीहरूमाथि नेपाली जनताले गम्भीरतापूर्वक उठाउलान् नि त, हेर्लान् नि त, औँलो ठाडो गराउलान् नि त। त्यसकारण पनि उनीहरूलाई पुराना राजनीतिक दलहरूले नेपालको हितमा गर्न नसकेका कामहरू त्यही चरित्र अवलम्बन गरेर तिमीहरूले पनि पुरानैलाई अन्धानुकरण गर भनेर नेपाली जनताले स्वीकार गर्नेवाला छैनन्। नेपाली जनताले गम्भीरतापूर्वक खबरदारी गर्नेवाला छन्। त्यो खबरदारी नयाँ राजनीतिक व्यक्ति र नयाँ राजनीतिक दलहरूको निम्ति निकै चुनौतीयुक्त खबरदारी हुनेछ। दर्शकवृन्द, त्यो अब धेरै लामो समय छैन, मैले भने 28 दिनपछि आइहाल्नेछ। त यो 28 दिनको प्रतीक्षा अझै छ। त आजैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चितवनमा चुनावी अभियानमा पुगे। आजको माहौल हामीले चितवनको हेऱ्यौँ, कस्तो देखियो माहौल, यो माहौलले के सन्देश दियो, पटक पटक विश्लेषण भइरहेको छ। बालेन शाहले कस्तो माहौल सिर्जना गरेका छन्, बालेन र रवि लामिछाने सँगसँगै किन हिँडेनन्, यो प्रश्न बारम्बार उठिरहेको छ। यो प्रश्नको जवाफ आज रवि लामिछानेले दिए। आफू लामो समयदेखि खुट्टामा लागेको चोटको घाउ निको नभएको कारणले गर्दा म चुनावी प्रचारमा निस्किन सकिरहेको छैन भनेर रवि लामिछानेले एउटा लामो स्ट्याटस राखेर स्पष्टीकरण पनि दिए। त्यो गम्भीर स्पष्टीकरणका बावजुद पनि रवि र बालेन फुटे भन्ने मिडिया ट्रायल पनि भयो। त रवि लामिछानेलाई भारतले निम्तो दियो, भारत जाँदैछन्, दुष्प्रचार पनि भयो। भारतले निम्तो दिन सक्छ, चीनले निम्तो दिन सक्छ, अमेरिकाले निम्तो दिन सक्छ। नेपालको राजनीतिक पार्टीहरू मध्येमा सर्वाधिक जनताले मन पराएको पार्टीको सभापति भएको कारणले गर्दा त्यो पार्टीको सभापतिलाई अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न आवश्यक हुन्छ। तर नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा, नेपाली जनताको जनजीविका माथि उठाउने सवालमा राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ भन्ने सन्देश अरू कसैले भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले अझै बढी सचेततापूर्वक बुझेको होला भनेर नेपाली जनताले आशा गरेका छन्। यो आशा जनलहरले पनि प्रष्ट गरिरहेको छ। वैदेशिक रोजगारीमा 1 करोडको संख्यामा नेपाली युवाहरू, त्यो पनि सचेत नेपाली युवाहरू पुगिरहेका छन्, जो मतदान गर्नबाट वञ्चित हुनेछन् कतिपय युवाहरू। ती सबै युवाहरूको आशाको केन्द्र पनि राष्ट्रिय स्वतन्त्र पार्टी बनिरहेको छ। के यो शक्ति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले खेलाएर खेल्ने शक्ति बन्ला, बन्ने छुट छ यो पार्टीको नेताहरूलाई? त्यसकारण पुराना नयाँ सबै राजनीतिक पार्टीहरूका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्नुहोस्। हाम्रो देशको आवश्यकता के हो, नेपाली जनताको आवश्यकता के हो, छिमेकी देशहरूलाई हामीहरूले कसरी सन्तुलनमा राख्ने र नेपालको हितमा कसरी हामीले काम गर्ने, यो विषयमा विगतमा के कस्ता गल्ती कमजोरीहरू गरिए, के कस्ता गल्ती कमजोरीहरू भए, यो सबै विषयमा गम्भीर मन्थन गर्ने राजनीतिक दलका नेताहरूले नै हो।
न त नयाँ न त पुराना, नयाँ र पुराना मिलेरै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ, नेपाली जनताको जीवनस्तर माथि उठाउने प्रयास गर्नुपर्छ। तर यो सबै काम गर्नको निम्ति सबै नेताहरूको बुद्धिको बिर्को खुल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।